बाहिर रहनुहुने आजको यस नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाको 42औं साधारण सभा तथा 12औं अधिवेशनको निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई भित्र आइदिनु हुन अनुरोध गर्दछु। चितवन शाखाको 42औं साधारण सभा तथा 12औं अधिवेशनको निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई अब भित्र हलतिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु। अब हामी कार्यक्रम सुरु गर्नतिर लागिरहेका छौँ। नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाको 42औं साधारण सभा तथा 12औं अधिवेशन अब प्रारम्भ हुन लागिरहेको छ। यहाँ उपस्थित आज यो नेपाल क्षयरोग निवारण संस्थाको निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नेपाल क्षयरोग निवारण संस्था चितवनको सचिव म कुष्मा कुमारी पन्तको तर्फबाट र क्षयरोग निवारण संस्थाको तर्फबाट हार्दिक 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 नमस्कार टक्र्याउँछु। स्वीकार्नुहोला। नमस्कार। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन नेपाल क्षयरोग निवारण संस्थाका सभापति दामोदर नेउपानेज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रमुख अतिथि अघि नै आइसक्नु भएको थियो, आएर एकछिन बाहिर निस्किनु भएको छ। भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीज्यूलाई पुनः फेरि आइसकेपछि म आसन ग्रहण गराउनेछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थाका एसएसकर सदस्य श्री उत्तर कुमार मल्लज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका पूर्व सभापति श्री ऋषिराज पाण्डेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका पूर्व सभापति श्री केशवराज कणेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल क्षयरोग निवारण संस्था चितवन शाखा पूर्व सभापति श्री जीवन पियाज्यूलाई आसन ग्रहण गरी मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल क्षयरोग निवारण संस्था चितवन शाखा पूर्व सभापति श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिमा नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका निवर्तमान सभापति एवं विशिष्ट सदस्य श्री लीलाराज खरेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख इन्द्रमणिज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका निवर्तमान सभापति एवं विशिष्ट सदस्य श्री लीलाराज खरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी चितवन शाखा सभापति श्री हरिप्रसाद पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल नेत्रज्योति सङ्घका सभापति जयराम श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल हृदय रोग निवारण प्रतिष्ठान प्रदेश संयोजक तथा केन्द्रीय सदस्य भोजराज पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिहरू नेपाल क्षयरोग निवारण संस्थाका सदस्य श्री हरिकृष्ण महर्जनज्यू, विशिष्ट अतिथि नेपाल क्षयरोग निवारण संस्थाका विशिष्ट सदस्य श्री राजन गौतमज्यू आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
प्रदेश संयोजक तथा केन्द्रीय सदस्य श्री भोजराज कौडेल सरलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल क्षयरोग निवारण संस्थाका विशिष्ट सदस्य श्री खिमलाल भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नेपाल क्षयरोग निवारण संस्थाका विशिष्ट सदस्य श्री भेषराज दवाडीज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका कोषाध्यक्ष श्री ज्ञानेन्द्रमान शाक्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका सहसचिव श्री शैलजा घिमिरे पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका सदस्य श्री नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका उपसभापति श्री इन्जिनियर ईश्वरी प्रसाद कौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
होइन, अनि किन यो मर्यादा कानुन के भङ्ग भयो, के भयो?
पाना एक पाना एउटा लाइन मिस्टेक भएछ। क्षयरोग निवारण संस्था चितवन शाखाका उपसभापति श्री ईश्वरी प्रसाद कौडेलज्यू पुनः आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका सदस्य श्री विजय कुमार गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाका सदस्य श्री रामजी थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी सदस्य श्री नन्दकिशोर सापकोटाज्यू, सदस्य श्री शिवमाया भट्टराईज्यू, सदस्य श्री चेतराज रेग्मीज्यू, सदस्य श्री विमल कालाखेतीज्यू, सदस्य श्री महेन्द्र लामिछानेज्यू, सदस्य श्री प्रतिभा अधिकारीज्यू, सदस्य श्री अनुप अधिकारीज्यू सम्पूर्णलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्ण पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण सभासद मित्रहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमुख अतिथि लगायत मञ्चमा आसीन महानुभावहरूलाई ब्याज वितरणका लागि सहसचिव शैलजा घिमिरे पौडेलज्यू र डाक्टर कला पन्तज्यूलाई विनम्र अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सल्लाहकार छविलाल ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सल्लाहकार श्री रेखा पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। राखिदिनु हुन नेपाल क्षयरोग निवारण संस्थाका उपसभापति इन्जिनियर ईश्वरी प्रसाद पौडेलज्यूलाई विनम्र अनुरोध गर्दछु। मन्तव्यका लागि नेपाल क्षयरोग निवारण संस्थाका उपसभापति इन्जिनियर ईश्वरी प्रसाद कौडेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
कुरो आयो अनि खै प्रमुख अतिथि। यस नेपाल क्षयरोग निवारण संस्था चितवनको 42औं साधारण सभा तथा 12औं अधिवेशनका सभापतिज्यू, प्रमुख अतिथिज्यू उहाँ हुनुहुन्न अहिले, चित्रसेन अधिकारीज्यू हुनुहुन्छ, भरतपुर महानगरपालिकाका उपप्रमुख। त्यस्तै पूर्व निवर्तमान सभापति लीलाराज खरेलजी हुनुहुन्छ, पूर्व सभापति ऋषिराज पाण्डेज्यू, बागमती प्रदेशका हर्ट फाउन्डेसनका केन्द्रीय सदस्य श्री भोजराज कौडेलज्यू, एसएसकर सदस्य उत्तर कुमार मल्लज्यू, मञ्चासीन अतिथिहरू र निर्वाचन अधिकृतज्यू, संस्थाका विशिष्ट सदस्यज्यूहरू र पत्रकार मित्रहरू, कार्यसमितिका साथीहरू र सम्पूर्णलाई म यस 12औं अधिवेशन र 42औं साधारण सभाको उपसभापतिको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। सर्वप्रथम यहाँहरूको अत्यन्त व्यस्त समयको बावजुद हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएकोमा म प्रमुख अतिथि, निवर्तमान सभापति, पूर्व सभापति, हर्ट फाउन्डेसनका केन्द्रीय सदस्य र सम्पूर्ण सभासद मित्रहरू, पत्रकार मित्रहरूलाई म प्रति आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम रोग लाग्न नै नदिने हो। रोग लागेमा त्यसलाई, रोग लागेकोलाई चाहिँ मृत्युबाट बचाउने हाम्रो चाहिँ ऊ हो, नारा हो। Prevention is better than cure भनिन्छ। यसको पवित्र संस्थामा नीति कार्यक्रम निर्माण गरी सहयोग गर्नुहुने सम्पूर्ण सभासद मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित हुन नसक्नु भएका दूर दराजमा रहेका विभिन्न व्यक्तिहरूलाई समाचारको माध्यमबाट सम्प्रेषण गरी दिनुहुने पत्रकार मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस हलमा खास अब सङ्ख्या त साह्रै नै कम छ। अब नियमले पनि कमसेकम 67% उपस्थितिमा मात्रै गर्ने भनेकाले अब मैले यहाँ चाहिँ साथीहरूको आग्रह मात्रै मानेर मैले चाहिँ उ गरेको छु र जति आउनुभयो उहाँहरूले आई शोभा बढाइदिनु भएकोमा म यहाँ उपस्थित हुने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारले 2050 सम्म नेपालबाट क्षयरोग निवारण हटाउने, क्षयरोग मुक्त गर्ने जुन उनलाई चाहिँ नारालाई सार्थक दिन लागिरहेको छ, त्यसलाई चाहिँ सार्थक दिँदै म पुनः प्रमुख अतिथि, निवर्तमान सभापति, पूर्व सभापतिज्यू र मञ्चासीन सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब यसको बारेमा अरू कुरो चाहिँ मैले अब धेरै कुराहरू यहाँ साथीहरू हुनुहुन्न, अब यी कुराहरू गरेर नै काम छैन, कोरम पुगेको छैन, विशिष्ट अतिथि हुनुहुन्न, होइन? अब धेरै कुराहरू छन्। अब ती कुराहरू सुनाउनलाई पनि कमसेकम साथीहरू त हुनु पर्यो। 348मा हाम्रो विधानले चाहिँ अब 67% हुनुपर्छ भनेको छ। अब नभए यो विधान किन विधानमा खोस्टो लिएर बोकेर हिँड्नुपर्ने कारण पनि छैन, होइन? पहिलोमा 67% हुनुपर्छ, त्यसपछि भएन भने 5 दिने सूचना निकालेर फेरि गर्दाखेरि 1/3 33% पनि ले पुग्छ भनेको छ। अब हामीले त्योतिर केही पनि विचार गरिएन। अब फटाफट चाहिँ गरेर यसलाई कर्मकाण्डले सक्ने हो भने सकौँ। अब मैले भन्नु अरू केही पनि छैन। धन्यवाद।
उपसभापतिज्यू, यहाँको सारगर्भित स्वागत मन्तव्यको लागि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अब हाम्रो प्रमुख अतिथिज्यू आइसकेपछि केही कार्यक्रम हामी सुरु गर्नेछौँ। उद्घाटन, यो दीप प्रज्वलन, रबर्ट कपको फोटोमा माल्यार्पण, यी कार्यक्रम हामी एकछिन बाँकी राख्छौँ। ज्ञात अज्ञात स्वर्गीय आजीवन सदस्यहरूको निम्ति सदस्यहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई विनम्र अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको निम्ति उपस्थित उठिदिनु हुन विनम्र अनुरोध गर्दछु। सयौं पुङ्गा पुङ्गा हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं पुङ्गा पुङ्गा हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
जाति भाषा संस्कृति छन्
धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब यसपछि संस्थाको प्रतिवेदन तथा प्रस्तावित कार्यक्रम प्रस्तुत गर्न म सचिव कुसमा पन्त अगाडि बढिरहेको छु। नेपाल क्षयरोग निवारण संस्था चितवन शाखा नारायणगढको 12औं अधिवेशन तथा 42औं साधारण सभा आब 2080-81 को प्रगति प्रतिवेदन तथा 81-82 को प्रस्तावित वार्षिक कार्यक्रम। श्रीमान सभापतिज्यू, प्रमुख अतिथिज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिका उपप्रमुख चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, एसएसकर सदस्य उत्तर कुमार मल्लज्यू, मञ्चासीन अतिथिज्यूहरू, निर्वाचन अधिकृतज्यू, संस्थाका विशिष्ट सदस्यज्यूहरू, निवर्तमान सभापतिज्यू, पूर्व सभापतिज्यूहरू, सल्लाहकारज्यूहरू, वर्तमान तथा पूर्व कार्यसमितिका साथीहरू, विभिन्न सङ्घ संस्था र सरकारी निकायबाट आफ्नो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, सभासद मित्रहरू, पत्रकार साथीहरू, कर्मचारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्थाको सचिवको हैसियतले गरिमामय 12औं अधिवेशन तथा 42औं साधारण सभामा स्वागत गर्दै संस्थाको स्थापना कालदेखि हालसम्म सक्रिय सम्पूर्ण श्रद्धेय अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु, हार्दिक नमस्कार व्यक्त गर्दछु। आदरणीय सभासद मित्रहरू, नेपाल क्षयरोग निवारण संस्था चितवन शाखा कार्य समितिले संस्थाको बृहत्तर हितलाई ध्यानमा राखी विभिन्न समय र सन्दर्भमा बैठकहरू बसी विभिन्न नीतिगत निर्णयहरू लिएका छौँ, जसको सार संक्षेप म यस गरिमामय सभामा वाचन गर्न अनुमति चाहन्छु। सभापति महोदय, क्षयरोग नियन्त्रणको अभियानमा नेपाल क्षयरोग निवारण संस्थाले उल्लेखनीय भूमिका निर्वाह गरेको बेहोरा सर्वविदितै छ। स्थापना कालदेखि नै क्षयरोग नियन्त्रणको लागि विभिन्न आरोह अवरोह पार गर्दै शाखाले दिइरहेको सेवालाई निरन्तरता दिँदै मानव जातिको सृजनशील र ऊर्जावान उमेरमा स्वास्थ्य, सामाजिक र आर्थिक विकासमा समेत असर पुर्याइरहेको क्षयरोगसँग लड्ने हाम्रो अभियान निरन्तर जारी रहेको परिवेशमा नेपाल सरकारले क्षयरोग अन्त्य गर्ने अभियानमा राखेको लक्ष्य र उद्देश्य पुरा गर्न संस्थाले सहयोग पुर्याउँदै आइरहेको छ। क्षयरोग कार्यक्रममा आएको चुनौतीलाई समेत सम्बोधन गर्दै संस्थालाई प्रभावकारी, मजबुत तथा सङ्गठित बनाउन हालसम्म यस संस्थामा 348 जना आजीवन सदस्य रहनु भएको छ। संस्थाको हित र उन्नतिको लागि आजीवन सदस्यहरूको समेत समय समयमा सुझाव पाइरहेका छौँ। यसले गर्दा संस्थालाई थप मजबुत बनाउन सहयोग पुगेको छ। यस संस्था क्षयरोगी बिरामीहरूको सेवामा तल्लीन रही क्षयरोगी र समुदायको सशक्तिकरण सेवा प्रदायकहरूको प्रत्यक्ष सुपरिवेक्षण बिरामीले औषधि खाएको प्रत्यक्ष निगरानी, उपचारको अनुगमन र प्रयोगशाला सेवा नियमित सञ्चालन, आम जनताको रोग सम्बन्धी सूचनामा पहुँच, सेवामा सरलता जस्ता जनमुखी कार्यहरू नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाबाट निरन्तर हुँदै आइरहेको छ। हाम्रो जनमुखी कार्यहरूमा विभिन्न सङ्घ संस्था, स्वास्थ्य कार्यालय चितवन, भरतपुर महानगरपालिका लगायत विभिन्न नगरपालिकाहरू र गाउँपालिकाका साथै चितवनका सरोकारवाला जनसमुदायहरू, पत्रकार, शिक्षक, विद्यार्थी सबैको सहयोग भइरहेको छ। भविष्यमा पनि यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दछु। सभासद मित्रहरू, 41औं साधारण सभाले अनुमोदन गरेको नीतिगत निर्णयहरूको अधीनमा रही वर्तमान कार्य समितिले उपचारात्मक तथा प्रवर्धनात्मक दुवै सेवा सञ्चालन गर्दै आएको छ। उपचारात्मकतर्फ आब 2080-81मा संस्थाको क्लिनिकमा 54 जना बिरामी दर्ता भएकोमा 51 जना बिरामी निको भएको र प्रयोगशालामा कुल 1375 स्लाइड परीक्षण गरिएकोमा 57 स्लाइड पोजिटिभ पत्ता लगाइएको कुरा जानकारी गराउन चाहन्छु। अर्कोतर्फ मल्टी ड्रग रेसिस्टेन्ट MDR र एक्सटेन्सिभली ड्रग रेसिस्टेन्ट XDR का बिरामीहरू बढ्दै जानु, त्यसमा पनि पहिला कहिल्यै क्षयरोग नभएका व्यक्तिहरूमा सिधै MDR देखिनु चिन्ताको विषय भएको छ। यसले समाजमा DR का बिरामीहरू फैलँदैछन् भन्ने सङ्केत गर्दछ। यस आबमा हाम्रा क्लिनिकमा 16 जना नयाँ MDR का बिरामी थपिएकोमा 14 जना निको भएको, 2 जनाको औषधि खाने क्रममा मृत्यु भएको र हाल 14 जना DR बिरामीले उपचार गराइरहेको बेहोरा समेत म यस गरिमामय सभामा जानकारी गराउन चाहन्छु। उपचारात्मक सेवाको साथै प्रवर्धनात्मक सेवातर्फ विद्यालय स्तरमा गई हाजिर जवाफ प्रतियोगिता, स्थानीय स्तरमा आमा समूह तथा टोल विकास संस्थाका प्रतिनिधिहरूको गोष्ठी, पत्रकार अन्तर्क्रिया कार्यक्रम, विभिन्न दिवसहरू, पिछडिएका जनजातिहरूको बीचमा क्षयरोग नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेको र सो कार्यक्रमको विस्तृत विवरण यसै प्रतिवेदनको पछाडि संलग्न गरेको छु। आदरणीय सभासद मित्रहरू, शाखालाई आर्थिक रूपमा मजबुत र सक्षम बनाउन वर्तमान कार्य समिति दृढ सङ्कल्पित रहेको छ। त्यसकारण विगतका सहकार्यहरूलाई निरन्तरता दिँदै अन्य निकायहरूसँगको सहकार्यलाई खोजी गर्ने वर्तमान कार्य समितिको उद्देश्य तथा लक्ष्य भएको बेहोरा अनुरोध गर्दछु। कार्यक्रम सञ्चालन गर्दा सम्भव भएसम्म दाताहरूको सहयोग तथा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यमा कार्यक्रम गरी आर्थिक मितव्ययिता अपनाउने नीति अनुरूप नै शाखाले कार्यक्रम गरिरहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। गराउँदछु। ब्याङ्कहरूमा बढ्दै गएको आर्थिक तरलता र घट्दो ब्याज दरका कारण संस्थाको आर्थिक अवस्थामा असर परेको बेहोरा समेत सम्मानित सभामा जानकारी गराउन चाहन्छु। सोही अवस्थालाई मध्यनजर गरी केन्द्रीय महाधिवेशन गरी संस्थामा केही आर्थिक वृद्धि गर्ने उद्देश्यले स्मारिका प्रकाशन गर्न लागि बेहोरा जानकारी गराउन चाहन्छु। सभापति महोदय, सोही स्मारिकाको माध्यमबाट संस्थामा आर्थिक वृद्धि, जनचेतना वृद्धिको साथै विज्ञापनदाताको व्यवसायमा वृद्धि हुने अपेक्षा लिएका छौँ। सोही कारण सभासद मित्रहरूमा स्मारिकामा लेख रचना तथा आफ्नो व्यवसायको विज्ञापन तथा शुभकामना राखी सहयोग गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा लिएका छौँ। सभासद मित्रहरू, अन्त्यमा यस वर्ष स्वर्गारोहण हुनुभएका ज्ञात अज्ञात आजीवन सदस्यहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै आफ्नो व्यस्तताका बावजुद पनि यस संस्थाको 12औं अधिवेशन तथा 42औं साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यसका सदस्यज्यू, निर्वाचन अधिकृत विशिष्ट सदस्यज्यू, निवर्तमान सभापतिज्यू, पूर्व सभापतिज्यूहरू, वर्तमान कार्य समितिका साथीहरू, कर्मचारी मित्रहरू, भरतपुर महानगरपालिका स्वास्थ्य कार्यालय चितवन तथा मञ्चासीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभाव एवं सभासद मित्रहरू, आआफ्नो ठाउँबाट भौतिक, नैतिक तथा आर्थिक सहयोग गर्ने महानुभावहरू, पत्रकार मित्रहरू, र संस्थामा दृढ सङ्कल्पित भई काम गर्ने कर्मचारीहरूप्रति पुनः आभार व्यक्त गर्दै भविष्यमा पनि यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद, नमस्कार। अब म आसन ग्रहणतिर अगाडि बढिरहेको छु। नेत्रज्योति सङ्घ केन्द्रीय सदस्य श्री प्रमोद कुमार श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पूर्व सभापति जीवन पियाज्यू आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुमन श्रेष्ठज्यू आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पूर्व उद्योग वाणिज्य सङ्घ अध्यक्ष मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी मैले अहिले पनि नेपाल क्षयरोग निवारण संस्थाका विशिष्ट सदस्य श्री राजन गौतमज्यूलाई आसन ग्रहण गर्न निम्त्याएको थिएँ। पुनः फेरि मैले आसन ग्रहण गर्नको निमित्त निम्त्याएँ, आइदिनु हुन अनुरोध गर्दछु। मैले कार्य समितिका मित्रहरू सम्पूर्णलाई आसन ग्रहण गराएको छु। अहिले नाम सुनिन भन्नुभएको थियो अरे साथीहरूले, मैले छोडेको छैन, तलमाथि पर्न गएको होला, त्यसलाई अन्यथा नलिदिनु होला। अब संस्थाको आय व्यय प्रतिवेदन तथा प्रस्तावित बजेट प्रस्तुत गरिदिनु हुन संस्थाका नेपाल क्षयरोग निवारण संस्थाका कोषाध्यक्ष श्री ज्ञानेन्द्र मान शाक्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक दिदीलाई। नेपाल क्षयरोग निवारण संस्था चितवन शाखाको 2000 आवा 80-81 को आर्थिक प्रगति प्रतिवेदन र 81-82 को अनुमानित बजेट पढाउन पाउँदाखेरि, सुनाउन पाउँदाखेरि म कोषाध्यक्षको हैसियतले म एकदम खुसी लागेको छ, सौभाग्य मिलेको छ। आर्थिक पातामा मलाई आज दुई तिन चरण चाहिँ मलाई कोषाध्यक्षमा राखिदिनु भएकोमा। श्रीमान सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, एसएसका सदस्य उत्तर कुमार मल्लज्यू, निर्वाचन अधिकृतज्यू, संस्थाका विशिष्ट सदस्यज्यूहरू, निवर्तमान सभापतिज्यूहरू, पूर्व सभापतिज्यूहरू, वर्तमान तथा पूर्व कार्य समितिका साथीहरू, विभिन्न सङ्घ संस्था र सरकारी निकायबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर मञ्चासीन अतिथिज्यूहरू, सभासद मित्रहरू, पत्रकार साथीहरू, कर्मचारीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा महानुभावहरूमा संस्थाको कोषाध्यक्षको हैसियतले गरिमामय 12औं अधिवेशन तथा 42औं साधारण सभामा स्वागत अभिवादन गर्दै संस्थाको स्थापनाकालदेखि अहिलेसम्म सक्रिय सम्पूर्ण अग्रजप्रति सम्मान व्यक्त गर्न म चाहन्छु। आदरणीय सभा सदस्यज्यूहरू, न्यून आर्थिक स्रोतलाई अधिकतम परिचालन गरी कार्यक्रम सञ्चालन गर्ने आएको कुरा विदितै छ। शाखालाई सक्षम र जीवन्त राख्न तथा क्षयरोग नियन्त्रण गर्ने अभियानमा व्यापक कार्यक्रम सञ्चालनको आवश्यकता भए पनि आर्थिक अभावले कारण विभिन्न संस्थाहरूसँगको सहकार्य र सहयोगमा कार्यक्रमहरू सञ्चालन र विभिन्न बुस्टरहरू निकाली सञ्चालन गर्ने कुरा आदरणीय सभासदज्यूहरूमा म सुनाउन पाउँदाखेरि खुसी लागेको छ। 41औं सभाबाट पारित बजेटको अधीनमा रही कार्य सञ्चालन गर्दा यस आवमा यथार्थ आय व्यय रु 27,58,605.70 पैसा भएको छ भने संस्थाको नाममा भीमराज पाठकज्यूद्वारा एम्बुलेन्स खरिदको लागि दिनुभएको रु 15 लाख रुपियाँ सहित पुँजीको रूपमा मुद्दती खातामा 59,85,000 र कर्मचारी उपदान कोष 14,35,000 अक्षर 14,35,000 ब्याङ्कमा तथा नगद मौजात 89,34,000 8,93,481 रुपियाँ गरिएको छ भने जम्मा हाम्रो अहिले भएको कुल यो जम्मै जम्मा गर्दाखेरि 83,13,421 रुपियाँ 70 पैसा रहेको म जानकारी दिन चाहन्छु। यसै गरेर रहेको बेहोरा समेत सम्मानित सभामा जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर सभापति महोदय, शाखाको आम्दानी र खर्चको सम्पूर्ण आय व्यय आय जेठाको रजिस्ट्रेसन लेखा परीक्षकबाट लेखा परीक्षण गराई खुद आय व्ययको विस्तृत विवरण आव 2080-81 को अनुमानित बजेट यसै साथ संलग्न गरेको छ भने तपाईँहरूको हात हातमा यो सबै उल्लेख हाम्रो खर्च आय व्ययको सबै विवरण यो पछाडि पानामा हामीले राखेका छौँ र अब 2080-81 को लेखा परीक्षण प्रतिवेदन सभा हल बाहिर टाँस गरेको पनि तपाईँहरूलाई म अवगत गर्न चाहन्छु र त्यस्तै जानकारीको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय क्षयरोग, जय क्षयरोग, जय क्षयरोग।
धन्यवाद कोषाध्यक्षज्यूलाई आफ्ना सारगर्भित प्रतिवेदनका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सल्लाहकार महेश प्रधानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँलाई निम्त्याउन भुलेको कतै छ भने हाम्रा मित्रहरूले मलाई जानकारी दिनुहुन विनम्र अनुरोध गर्दछु। जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित भइरहेको मैले देखेको छु। जनप्रतिनिधिज्यूलाई पनि आसन अब यहाँ आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अधिकारी र जनप्रतिनिधि दुर्गा सोडारीज्यूलाई आसन अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब यसै गरी हामी कार्यक्रम मन्तव्यतिर लाग्दैछौँ। यता फ्लोरबाट कोही साथीहरू एकजना महिला एकजना पुरुषहरू आएर आफ्नो मन्तव्य राख्नुहुन्छ भने हात उठाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। फ्लोरबाट एकजना महिला एकजना पुरुष यहाँहरूको सारगर्भित मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल क्षयरोग निवारण सङ्घद्वारा आयोजित यस नेपाल क्षयरोग निवारण संस्था जिल्ला शाखा चितवनको 42औं साधारण सभाका सभाध्यक्ष आदरणीय दामोदर न्यौपानेज्यू, यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका विशिष्ट अतिथिज्यू, अन्य ड्यासासीन सम्पूर्ण अतिथिगण लगायत यस क्षयरोग निवारण संस्थासँग जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कार्य समिति, यसै गरी सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूमा भरतपुर महानगरपालिका वडा नम्बर 16 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार। म भर्खर मात्रै उपस्थित भएको कार्यक्रमको विषयवस्तुमा त्यति धेरै जानकार नभएकोले गर्दा म धेरै कुराहरू जोड्न चाहदिनँ। यस कार्यक्रमलाई विशेष रूपमा मलाई निम्त्याएर यहाँ मेरो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा सर्वप्रथम म यस संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो विशेष कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो संस्थाले धेरै काम गरेको छ। यो विषय भर्खर मात्रै प्रतिवेदन सुनाउनु भएको थियो, त्यसबाट पनि अवगत भएको छ। यो विशेष कार्यक्रममा आदरणीय दाजु यस कार्यक्रमका सभापति दामोदर न्यौपानेज्यू हुनुहुन्छ। उहाँले पक्कै पनि यो संस्थामा राम्रो काम गरिरहनु भएको छ भन्ने हामीलाई अवगत पनि छ, यहाँहरू सम्पूर्णलाई अवगत छ। फेरि पनि यो 12औं अधिवेशन पनि भएको हुँदा पक्कै पनि यो संस्थाले अब आउने यो अधिवेशनबाट पनि राम्रो नेतृत्व प्राप्त गर्नेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो संस्थालाई डोर्याउने, यो संस्थाको हितमा काम गर्ने आदरणीय व्यक्तित्वहरू यस हलभित्र हुनुहुन्छ। पक्कै पनि आजको अधिवेशनमा फेरि पनि यो संस्थाले राम्रो एउटा यो संस्थालाई राम्रोसँग डोर्याउन सक्ने सफल नेतृत्व प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद दुर्गा सोडारीज्यू, जनप्रतिनिधिज्यूलाई। अब यसपछि हाम्रा निम्ति अथवा संस्थाको निम्ति अथवा मेरो निम्ति हाम्रा 348 जना सम्पूर्ण सभासद मित्रहरू बराबरी। मैले समयको पाबन्दीलाई ध्यानमा राखेर महिला मित्रबाट एकजना भने पुरुष मित्रबाट पनि एकजना आइदिनु हुन विनम्र अनुरोध गर्दछु। राजी खुसीले आफैले हात उठाइदिनु हुन अनुरोध गर्दछु फ्लोरबाट। ल नभए म अगाडि, खै हात उठेको मैले देखिनँ खै, ल आउनुहोस्, अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आजको यस कार्यक्रम 42औं साधारण सभा तथा 12औं अधिवेशनको यो खुसियालीमा म गणेश कुमार मकामी, आजीवन सदस्य माडीबाट। आजको यो साँच्चै भन्नुपर्दा क्षयरोग नियन्त्रण संस्थाको यो नियन्त्रणको अभियानमा समस्त यहाँ आजका प्रमुख अतिथिज्यू लगायत सभापतिज्यू लगायत सम्पूर्णले यो क्षयरोग नियन्त्रण अभियानमा जुन सक्रिय रूपमा सहभागी हुनुभएको छ उहाँलाई सुरुमा त धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमको सभापति आदरणीय दाजु दामोदर नेउपानेज्यू, विशिष्ट अतिथि चित्रसेन अधिकारीज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, त्यसै गरी निवर्तमान सभापतिज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण महानुभावज्यू र अगाडि बस्नुभएका जनप्रतिनिधि लगायत सम्पूर्णमा यो रेडक्रस अभियानमा यहाँलाई स्वागत गर्न चाहन्छु। वास्तवमा क्षयरोग नियन्त्रण गर्ने अभियानको यो रूपमा डाक्टर रबर्ट ककले गरेको यो अभियान आज तपाईँको 42औं वर्षको यो आँगनमा आइपुग्दाखेरि क्षयरोग नियन्त्रण आज वास्तवमै भन्ने हो भने यसलाई नियन्त्रण गर्न नसक्यो भने महामारीको रूपमा फैलिने थियो। डाक्टर रबर्ट ककको अभियानलाई यस क्षयरोग निवारण संस्था चितवन शाखाले गरेको यो अभियान वास्तवमा भन्नुपर्दा साह्रै सराहनीय व्यक्त गर्न चाहन्छु। क्षयरोग नियन्त्रण गर्नको लागि एउटा सामाजिक सङ्घ संस्था क्षयरोग निवारण संस्थाले मात्र होइन, सम्पूर्ण टोलवासी, त्यसै गरी जनप्रतिनिधि सम्पूर्णले क्षयरोग नियन्त्रण अभियानमा सक्रिय रूपमा सहयोग गरेको खण्डमा क्षयरोग नियन्त्रण हुन्छ। वास्तवमा यो क्षयरोग नियन्त्रण गर्न तपाईँ हामीभित्र लुकिएको समाजभित्र आफूलाई लागेको रोग, आफूलाई परेको पीडा र मर्का, आफूलाई देखेको लक्षणहरू एक आपसमा कसैलाई भनिएन भने यो महामारीको रूपमा, यो सरुवा रोगको रूपमा विस्तृत रूपमा फैलिन सक्छ। यहाँ जसरी तपाईँको यो क्षयरोग नियन्त्रण गर्ने अभियानमा सक्रिय रूपमा सामाजिक सङ्घ संस्थादेखि लिएर विद्यालय क्षेत्रदेखि लिएर सामुदायिक क्षेत्रदेखि लिएर सम्पूर्ण यसमा नियन्त्रणमा लाग्न सकियो भने अझै यो क्षयरोग नियन्त्रणको रूपमा यो न्यून बिन्दुमा झर्ने कुरा पनि यहाँलाई विश्वस्त गर्न चाहन्छु। र यो जुन क्षयरोग निवारण संस्थाको यो अभियान आजको यो चाहिँ 42औं साधारण सभा तथा 12औं अधिवेशनमा यहाँहरूले मलाई दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय क्षयरोग, जय डाक्टर रबर्ट कक।
अब यसपछि मन्तव्यकै क्रममा नेपाल हृदय रोग निवारण प्रतिष्ठानका प्रदेश संयोजक भोजराज कौडेलज्यू, केन्द्रीय सदस्य तथा प्रदेश संयोजक भोजराज कौडेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू, कार्यक्रमका सभापतिज्यू। यो साधारण सभा एवं अधिवेशनका प्रमुख अतिथि हुनुहुन्न, उद्घाटन पनि भएको छैन, उद्घाटन समारोह सुरु भयो, फेरि हुँदाहुँदै प्रतिवेदनहरू आइसके, अब शुभकामना पनि आयो। अब अलिकति कता कता नमिलेको जस्तो लाग्न लाग्यो क्या, नआउनु भएन नि, अरू कसैले उद्घाटन गरे पनि केही नहुने जस्तो लाग्छ मलाई। अब हाम्रो त अधिवेशन पनि छ, अधिवेशन पनि भएको हुनाले अलि यसलाई अर्कै किसिमबाट लगेको भयो भने त अब प्रमुख अतिथिलाई कुरिरहने अनि हामीले बोलिसक्ने, यो अलिकति कता कता मिलेन जस्तो पनि मलाई लाग्छ। यस्तो कार्यक्रमहरू आगामी दिनमा नगर्न म पनि क्षयरोग यो संस्थाको आजीवन सदस्यको नाताले म अनुरोध गर्न चाहन्छु। र सम्बोधन ड्यासमा विराजमान अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र क्षयरोग निवारण संस्थाका आजीवन सदस्यज्यूहरू, आजका सभासद मित्रहरू, सर्वप्रथम त साधारण सभा तथा अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अधिवेशन त हुनैछ, बन्द सेसनमा कुरा आउलान्। यो चितवन शाखाले 42औं वर्षसम्म गरेका कामहरूको प्रशंसा गर्नैपर्छ, किनकि यो शाखा देशमा उत्कृष्ट शाखाकै रूपमा छ। अहिले ठुलो अभियानको रूपमा लिएर अहिले मलाई लाग्छ चितवनमा रोगीहरू सङ्ख्या 100भन्दा तल नै छ र हामीले पत्ता लगाउँदै तिनीलाई ट्रिटमेन्ट गर्दै फेरि यिनलाई उपचार गरिसके घर फर्काउँदै अरू थपिँदै गएको हुनाले डाटा कहिलेकाहीँ सही समान समान देखिन्छ। यसको लागि हामी नियन्त्रण गर्न सफल छौँ भन्ने कुरामा गर्व गर्नुपर्छ। र यस शाखाले गरेका कार्यक्रमहरूको सचिवको प्रतिवेदन र त्यहाँभित्र टाँसिएका लिस्टहरू छन् धेरै, यहाँ गर्नुभएको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि त्यो संस्थाको उपसभापति भएर नेतृत्वमा एक भोटले कम भएर त्यहाँबाट म पराजित नभनौँ न, उपविजेताको रूपमा थिएँ र उस त्यहाँ यो संस्थाको मलाई ठुलो माया पनि छ। अब यहीँ ऋषिजी हुनुहुन्छ, देशीराम दाई हुनुहुन्छ, जीवनजी यहीँ हुनुहुन्छ, मुक्तिलाल चुके, हाम्रो ऋषि लगायत हाम्रो उत्तर मल्ल लगायत हामी हाम्रो हिमबहादुर पिया, ए छविजी पनि देखाएको थियौँ कि छविजी पनि हुनुहुन्छ। हामीले कस्तो कठोर गरेर रामनगरमा गएर रातारात बसेर त्यहाँ काठ ल्याएर वनसँग मिलेर जम्मै लकडी ल्याएर त्यो बिल्डिङ बनाएको। हुन त अहिले फेरि मापदण्डले कता कता डिस्ट्रोय गर्छ भन्ने हल्ला नै आइरहेछ। अब यही हो देशमा यो आज 6 मिटर मापदण्ड हुन्छ, फेरि अर्को समिति आउँछ 8 मिटर बनाउँछ, अनि अर्को आउँछ 12 मिटर, कहिले 16। यो आतङ्क फेरि अहिले नगरपालिकामा चलिरहेछ, विशेष त 12 नम्बर वडामा चलिरहेछ। नीति नियमहरू एउटा बनाइसकेपछि अन्य एक्सपान्सन हुने सहरीकरणमा पो लागू गर्नुपर्ने हो। त्यसकारण अहिले हाम्रो क्षयरोग निवारण संस्थाको भवनलाई पनि कता कता टार्गेट छ कि भन्ने सुन्छु है मैले, हुन पनि सक्छ। अब त्यसको लाल पूजा पनि छैन, लाल पूजा नभएपछि नक्सा पास गर्ने कुरा पनि आएन। हाम्रो ठुलो सम्पत्ति आय स्रोतको रूपमै रहेको हो त्यो, त्यसको भाडाबाट नै अहिले अफिस चलिरहेको छ। त्यसकारण अब यसलाई यति कठोर हामीले काम गरेका हौँ भन्नु पर्यो भन्दाखेरि आफूले गर्व गर्नु लाग्छ, तर अहिले बनाएर बनाएको चिजहरू फेरि भत्किन्छ कि भन्दाखेरि दुःख पनि लाग्छ। यो नहुनलाई अब आजको प्रमुखलाई अनुरोध गर्थेँ, उहाँ हुनुहुन्न, उहाँ त्यो समितिको संयोजक पनि हो। त्यसकारण यी चिजहरूलाई बनाउन दिने, संस्थागत रूपमा एउटा मेयरले बनाउन दिने, अर्कोले डिस्ट्रोय गरिदिने गरी जान हुन्न। त्यसलाई कसरी संरक्षण गर्ने, त्यो संस्थालाई कसरी बचाउने भन्नेतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। उपप्रमुखलाई म त्यही सल्लाह दिन चाहन्थेँ। अब यो कार्य समितिले राम्रो काम गर्यो 4 वर्षसम्म, यसको लागि काम गर्ने कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। अब नयाँ नेतृत्व आउने कुरा आइरहेको छ। विधानसम्म तपाईँहरूले नेतृत्व चयन गर्नुहोस्। विधानभन्दा बाहिर गएर चयन गर्दा कता कता फेरि केही असजिलो महसुस हुन्छ, अब त्यो कुरा आइरहन सक्छ। त्यस कारण यसलाई केही ठुलो कुरा छैन। विधान चाहिँ अलिकति जटिल देखियो। अहिले केन्द्रले बनाएको विधान अहिले हाम्रो जिल्लाले पनि मान्नुपर्ने बाध्यता छ। त्यो जिल्लामा बाँच्दाखेरि कस्तो आयो भने अहिले भर्खरै हाम्रो सचिवज्यूले भन्नु, उहाँका 348जना समान सदस्य भन्नुभयो, हो हामी सबै समान हो। उहाँहरूले 67% पुर्याउनु सक्नुपर्ने हुन्छ अधिवेशनलाई। यदि पुगेन भने फेरि सजिलो उपाय छ, फेरि 1/3 भए पनि हुँदो रहेछ। त्यसै कारण अधिवेशन नभए पनि तुरुन्तै गरेर भए पनि एउटा नयाँ टिम, जुझारु टिम तपाईँहरू गठन गर्नुहोस्, त्यसले फेरि क्षयरोग हाँक्न सकोस्। यति भन्दै म शुभकामना दिन चाहन्छु र आजको सभाको सफलताको शुभकामना दिन चाहन्छु। अधिवेशनको पनि भइसक्यो भने त्यो उहाँलाई पनि शुभकामना दिन्छु।
धन्यवाद भोजराज कौडेलज्यू, उहाँका सारा गर्वित भनाइका लागि। उहाँहरूले भन्ने शब्द प्रयोग, हामीहरूले भन्ने शब्द प्रयोग गरिदिनु भएको भए अझ धेरै खुसी हुने अवसर मिल्ने थियो। 348 जनाभित्र उहाँ हामी सबैजना परेका छौँ। अब कतिपय कुरा विधान सम्मत गर्नुपर्ने हुन्छ, कतिपय सरसल्लाहबाट गर्नुपर्ने हुन्छ, कतिपय कुरा यहाँ भएको यो हल फ्लोर र मञ्चका साथीहरू मिलेर पनि गर्नुपर्ने होला। काम गर्नुपर्नेछ, काम गर्ने एकदम मेहनती साथीहरू जोसुकै पनि कार्य समितिमा आइदिनु भयो भने राम्रो हुनेछ। विधान जान त विधान सम्मत नै अगाडि बढ्नु पर्यो। अब सङ्घ संस्थाको तर्फबाट उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुमन कुमार श्रेष्ठज्यूलाई आफ्ना सारा गर्वित भनाइ राखिदिनु हुन। अब यसपछि हाम्रो यस संस्थाको पूर्व अध्यक्ष श्री ऋषिराज पाण्डेज्यूलाई आफ्ना सारा गर्वित भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो यस संस्थाका निवर्तमान सभापति लीलाराज खरेलज्यूलाई सारा गर्वित भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सम्पूर्णलाई। नेपाल क्षयरोग निवारण संस्थाको 42औं साधारण सभा तथा 12औं अधिवेशनको आजका यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू उहाँ आउँदै हुनुहुन्छ, नेपाल नेत्रज्योति सङ्घका केन्द्रीय सदस्य प्रमोद कुमार श्रेष्ठज्यू, नेपाल हृदयरोग निवारण प्रतिष्ठानका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका संयोजक इन्जिनियर भोजराज कौडेल सर, यस संस्थाका संस्थापक सदस्य एवं पूर्व अध्यक्ष आदरणीय दाजु ऋषिराज पाण्डेज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू, यस संस्थाका आजीवन सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णलाई म यो आजको कार्यक्रममा निवर्तमान सभापतिका हैसियतले हार्दिक सम्मान व्यक्त गर्दछु। नेपाल क्षयरोग निवारण संस्था 2010 सालमा विशुद्ध सामाजिक भावना लिएर सामाजिक व्यक्तित्वहरूले निर्माण गरेको यो संस्था, यसमा रहेर सामाजिक काममा नै अग्रसर रहेका व्यक्तित्वहरूले सधैँ यसको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ, केन्द्रदेखि होस् या जिल्लासम्म। यसको जिल्ला शाखाहरू हुन त अलिकति हामी केन्द्रको कमजोरी छ, हाम्रो केन्द्रको कमजोरी छ। म यो संस्थामा धेरै लामो समयदेखि बसेको थिएँ। म यो संस्थामा निवर्तमान सभापतिका हैसियतले मैले केन्द्रमा धेरैचोटि कुरा उठाएको छु। यहाँ जहिले पनि 34-35 जिल्लाभन्दा यो शाखा गठन हुनै सक्दैन, त्यो चाहिँ केन्द्रको कमजोरी छ। हामीले धेरैचोटि चितवन शाखाले आवाज पनि उठाएका छौँ र पनि यसको सुधार हुन सकेको छैन। र अहिले आएर राज्यको नीति नियमले सङ्घ संस्थाहरूलाई धेरै रूपमा बाँध्दै आएको छ। तपाईँको करका सवालमा होस्, सङ्घ संस्था दर्ताको सवालमा होस्, सङ्घ संस्था नवीकरणका सवालमा होस्, अहिले हिजो केन्द्रीय संस्थामा न त तपाईँको करहरूका कुराहरू आउँथे, न ऋणहरूका कुराहरू आउँथे। अहिले आएर तपाईँको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको सामाजिक सुरक्षा परिषद, सामाजिक सङ्घ संस्थाहरूका निकायहरूले यो संस्थालाई, यस्ता किसिमका संस्थाहरूलाई सरकारको नियम अन्तर्गत राखेर बाँध्ने कामहरू भइरहेको छ। अहिले पहिला केन्द्रले प्यान नम्बर लिएर जिल्ला शाखाहरू गठन गर्नुपर्ने, जिल्ला शाखाहरू गठन थिए भने अहिले जिल्ला शाखा भन्न नपाइने अवस्था समेत आइरहेको छ। अस्ति म एउटा संस्थाको यो नेपाल हृदय रोग निवारण प्रतिष्ठानको प्रदेश सचिवका हैसियतले हामीले केन्द्रमा भाग लिँदा पनि अहिले सम्पूर्ण जिल्ला शाखाहरूले प्यान नम्बर, आफ्नो प्यान नम्बर लिनुपर्ने अवस्था आएको छ। प्यान नम्बर लिनको लागि केन्द्रीयको आबद्धता मात्रै भन्ने कुरा भयो, शाखा होइन। नेपाल क्षयरोग निवारण जिल्ला चितवन भन्नुपर्ने, जिल्ला शाखा चितवन भनेर नै नपाउने अवस्था, त्यस्तो स्थिति आइरहेको छ भने यो बाँध्दै गएको अवस्था छ। हिजो 25% सहभागिता हुँदा यो आजीवन सदस्य सामाजिक संस्था हो, यसमा मान्छेहरूले आजीवन सदस्यता हुँदाखेरि संस्थाको लागि केही कन्ट्रिब्युट गरौँ, आजीवन सदस्य भइसौँ भनेर सदस्यता लिने र अलिकति चन्दाहरू दिने हिसाबले मान्छेहरू मोटिभेसन गरेर संस्थामा ल्याउने जुन हिसाब थियो, जुन परिपाटी थियो, त्यसलाई नै अवलम्बन गरेर नीति नियमहरू बनेका थिए, जहाँ 25% अथवा 20%, 25% सहभागितामा अधिवेशनहरू हुन्थे। तर यो कुरालाई अहिले बाँधिदियो, सरकारले नै बाँधिदियो। झन् झन् धेरै सङ्घ संस्थाहरू त खारेजै गर्ने हो कि भन्ने स्थितिसम्म हाम्रो क्षयरोग संस्था धेरै विवादमा परेको थियो। केन्द्र सरकारसँग धेरै लडेर केन्द्रीय साथीहरूले यो संस्था बचाउन सक्नुभएको है।
धेरैचोटि लडेर अहिले सङ्घ संस्था गठन गर्न त्यति सजिलो छैन, सङ्घ संस्था बचाउन पनि त्यति सजिलो छैन। त्यसले गर्दाखेरि अहिले यो स्थितिमा हामीले यो सङ्घ संस्थाहरूलाई अहिले अब हामी प्यानमा कसरी जाने, प्यानमा कसरी दर्ता गर्ने, प्यानमा गइसकेपछि त्यसको हिसाब किताबहरू कसरी राख्ने, नाफा घाटाका कुराहरू सङ्घ संस्था भनेको छ नाफा घाटाका कुराहरू देखाऊ भनेर आउँछ। अडिट अहिले त्यही अनुसारको अडिट गराउनु पर्ने, अडिटहरूलाई त्यही अनुसारको ट्रेनिङ दिएको छ। अडिटहरूले पहिला पहिला हामी अडिट लगेर सही गराइदिनुहोस् भनेर माग्थ्यौँ, अहिले अडिटले कहाँ सही गरेर सबै कुरा हेरेर उहाँले भोलि हामी ब्ल्याक लिस्टमा पर्छ भनेर अडिटैहरू डराउन लाग्ने अवस्था आइसकेको छ।